भात पकाउँछ भात।
के गरेर त यस्तो?
गिलो खसो भात। अप्ठ्यारो काम छैन।
यतिको पत्ता पो खाने रहेछ हौ। टोपी कहाँ राखेँ मैले?
अन्डा पनि।
हिलोमा डल्लै ल्यायो कि के हो? आसे रोजाना पनि ठाउँछु खाएको थियो है बिगारेछ मछाङ।
दिल।
कुकर चाहिँ। ओसारो भन्दै थियो नि अब। घाँसी यति यति होला। नातिनीहरूको माथि अस्ति काटेको हिउँदा। त्यो बेला काटेर ल्याउनै राम्रो होला अब।
को बोक्छ पछि काप्ती जुत्ता अब यहाँ। सामुको भेडा ल्याएपछि चाहिँ त्यो पल्ट धुनु पर्थ्यो यो।
होइन धानी।
मुख लाउनु त कामै नगरिदिनु भन्छ। लाउने भात त कामै गर्दिनँ। काम नगरी माम आउँछ त के भन्छ नि यो।
भइराखेछ। बसी बसी पुग्थ्यो मलाई।
परिश्रम नगरी कसरी खान आउँछ?
खान्न पनि।
मान्छेले हरेकको काम गर्छ, सुँगुर कुखुरा राँगा।
ढुक्क पाइन्छ। अचेल हरेकको छ के के खाने, यो चाहिँ पो खानु बस्थेँ।
यो चाहिँ फर फर भुट्ने है।
बा थोरैबाट त्यस्तो भनेको बा धेरैबाट।
आइया घाँस।
म त पहिला केटाकेटीले भनेर दिन्थ्यो, यसले दिन्छ होला यति दुध। के गरियो? खुवाइदिन्छु। मनेमा पनि नखाने, अरू पनि नखाने। नास हुन्छ भने त्यो त चाउचाउ खाएको हामी।
अनि फेरि घाम लाग्छ।
शीतल लगेको कहाँ लसुन
जस्तो
यतै गर्नु फर्काउँछु, उतै फर्काउँछु। अरू राख्ने भनेर खोइ कता उखालेर मेरो कान्छाले लग्यो कि छैन त, त्यो एउटा झार पनि राख्ने मात्रै अचेल त।
मेरो शिर भाले पनि भर्दैछैन के भयो। हाई एक वर्ष केही होला। यो बिरुवा चाहिँ पोखाइसु रहेछ। चामले टारुङको दुई पठाएछ नि खानेबाट खोइ
त्यो हरियो होला त्यो नि।
एक भित्र राख्नु।
कुही जान्छ के गर्नु बिचमा। त्यो उसिनेको अलिकति राखेको थिएँ, उसिनेर पोहोर त नकिनेको अहिले।
त्यहाँदेखि सबैले सियाङ्छ दुनियाँले दिएँ।
फेरि यस्तो हुन्छ के गर्नु नै?
त्यहाँ पिरो लाउँदा किन नि आफै देख्यो।
लाम्चे त छ नि, लाम्चे खाँदैन नि।
म त घरै पुगिसक्नु त। मलाई पाउँछ भने त।
कि म पनि भरे मर्छु कि मुटु दुखेर।
फेरि पानी पर्छ त खोइ त।
नको।
घाँस काट्नु कति ताना। यस्तो मुन्टो पनि काट्नु त महँगो होला।
यो त पनि तन्किँदै फेरि पनि के भएको यस्तो। छोरी मान्छेले केही गरेन भने सबै कुरो लट्ठ लिनु भाइ। न अस्ति यत्रो पुग्या थियो त बिहान, के भएको त उसको भुँडी। भात पनि खाएन त्यति।
नुन चाहिँ नजिकै आएछ, तलतिर थियो पहिला त।
मलाई आँखामा ओ खाने न यो खाने।
पहिले त आँगनमा रहेछ नुन पनि। काठमाडौँबाट बोक्थ्यो नुन ढाकर लगेर।
काठमाडौँ पनि हिँड्नु नपरोस्।
एक हप्तामा आइपुग्थ्यौँ। एक हप्ता होइन, 20 दिनमा नुनभरि बोकेर काठमाडौँबाट।
मुखतिर मुसो घस्नु पर्ने, कालो न कालो। परदेशी काठमाडौँदेखि आएछ, कुखुरा काटेर दिएको। हिजो गएको के छिटो आइपुगेछ।
को?
काठमाडौँदेखि परदेशी।
कसले?
कुखुरा खोज्नु जानु भनेको त।
मस्त मान्छे नि।
पश्चिम पश्चिम गएर बल्ल बल्लको पाहुना मान्छे।
पाहुना होइन, म घरकै मान्छे हो। त्यहाँ परदेश गाह्रै त हुन्थ्यो। बल्ल बल्लको बुढा कुखुरा त खै पालेन छ के?
कुखुरा पाल्ने खुट्टा हुनु पर्यो, आँखा हुनु पर्यो। बच्चाहरू पुग्छु भने मात्रै वाची छ।
खोइ त कसले दिन्छ त?
घाम पानी होस् अहिले।